सम्पूर्णमा सेवान्ने नमस्कार। र म राजु राई सक्षम फ़ाउण्डेशन र आज तपाईँ समक्ष विशेष न्युजमा आउनुको कारण तपाईँलाई विदित जानकारी नै छ कि हामी कुन चाहिँ हिसाब कुन चाहिँ कामले ज्यादा यहाँ न्युजमा आउँछौँ। र आज भने हामीले बदमताम धजियाका जो ब्रेस्ट क्यान्सर हुनुहुन्छ श्रीमती गीता घिमिरेज्यू है, उहाँलाई हामीले डोनेसन ड्राइभ गरेर उठाएको रकम बुझाउन लागि चाहिँ आज प्रेस मार्फत हामी आएका छौँ। र यसमा सम्पूर्ण हाम्रो दार्जिलिङलाई फेरि पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँको सहयोगले गर्दाखेरि आज यस्ता थुप्रै बिरामीहरूलाई हामीले एउटा सेवा गर्ने मौका पायौँ। र यस गीता घिमिरेज्यू सँगसँगै आजको दिनमा 35 जना बिरामीहरूलाई हामीले यसै प्रेस गिल्ड मार्फत सेवा पुर्याउने एउटा मौका दिनुभयो। त्यसको लागि हामी धेरै धेरै आभारी छौँ दार्जिलिङका जनताहरूप्रति। र म as a founder, as a commander सक्षम फाउन्डेसनको र मेरो मात्र यो कामले, यो कर्मले यो यति भएको होइन, मेरो साथमा सिङ्गरहरू थुप्रै यसरी आउँछन्, गाइदिन्छन् निस्वार्थ भावले। जस्तै अहिले हाम्रो शर्मिला ठकुरीज्यू हुनुहुन्छ, उहाँलाई पनि धेरै मिठो मिठो गीत गाइदिएर र आउने पहिला पहिला हामीसित यस्ता थुप्रै सिङ्गरहरू थियो, जोडेर काम गर्नुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको एउटा सहयोगले अहिले सक्षम फ़ाउण्डेशन धेरै यस्ता राम्रो काम गर्ने मौका पाउँदैछ र अगाडि बढ्दैछ। र आज भने हामीले बुझाउने रकम छ 43,790 रुपियाँ। यो चाहिँ हामी उहाँको हस्बेन्डलाई नै हस्तान्तरण गर्नेछौँ र हामीले एफिडेभिट गरेका छौँ। र आज न्युज मार्फत फेरि तपाईँले यो पनि जानकारी गराउन चाहन्छु कि हामीले एकजनै मान्छे गीत गाउने एकै जग्गा बसे पनि हामीले बिमारीहरूलाई चेन्ज गर्दै गरेको हुन्छ। जस्तै एकजना बिरामीलाई हामीले ज्यादा से ज्यादा 7 दिन गर्छौँ, त्यो पनि आफ्नो खुसीबाट होइन, हामीले एउटा रिटर्नमा डकुमेन्ट बनाएको हुन्छौँ यति दिनको लागि, एउटा बिमारीको लागि। अनि हामीले पैसा दिइसकेपछि यसरी एफिडेभिट बनाएको हुनेछौँ, जो घरको पक्षबाट दिइन्छ, या त एफिडेभिट हुन्छ या त समाजको प्याडमा उहाँको समाजका सेक्रेटरी प्रेसिडेन्टज्यूले लेखेर हामीलाई दिनुहुन्छ आज यति रकम बुझायो भनेर है। र आजको चाहिँ हामीलाई उहाँको घरको पक्षबाट एफिडेभिट गरिदिनु भयो। र भन्दै जाँदाखेरि हामीले एकजना बिरामीलाई 5 देखि लिएर 7 दिनसम्म गरेको हुनेछौँ। अथवा यो हामीले ओरेन्टको त्यहाँनिर हामी गरेको हुन्छौँ, कोही बेला बाटाको त्यहाँनिर हामी गर्छौँ। तर तपाईँले पोस्टर हेरिदिनु होला, हामीले पोस्टर चेन्ज गर्दै हामीले गरेको हुनेछौँ। यति तपाईँलाई ध्यान दिनुपर्छ, किनभने एउटै अनुहार देखिरहेको हुनुहुन्छ तपाईँहरूले, तर एमाउन्ट बुझाउँदाखेरि यति बिघ्न गर्यो, टाइममा प्रोग्राम गर्नुभयो, यति एमाउन्ट भन्दा यस्तो प्रकारको सक नहोस् भनेर चाहिँ तपाईँलाई आज न्युज मार्फत पनि यो भन्न चाहन्छु। एकजना बिरामीको 5 देखि लिएर 7 दिनसम्म मात्रै हामी उठाइन्छ, त्यो पनि सिर्फ गीत गाएर। त्यो बार बार तपाईँलाई भन्छौँ, हामीले बट्टा लिएर र कसैलाई फोर्सफुल्ली हामीले कसैलाई पनि उठाएको हुँदैनौँ, सिर्फ आफ्नो ट्यालेन्ट गीत मात्रै गाएर चाहिँ हामीले त्यो सानो भोल्युममा, ताकि छेउछाउको दोकानदारलाई पनि इफेक्ट नहोस् भन्ने हेतुले हामीले यो काम गरेको छौँ। र दार्जिलिङवासीले फेरि पनि म धन्यवाद दिन चाहन्छु हाम्रो टिमबाट। धन्यवाद छ। भन्नुहोस्।
तपाईँहरूको च्यानल मार्फत तपाईँहरूलाई सक्षम फाउन्डेसनलाई मेरोबाट भयो, मेरो घर परिवारबाट धेरै धेरै धन्यवाद छ। किनकि मेरो बुढियाको ब्रेस्ट क्यान्सरले गर्दा तपाईँहरूले धेरै नै मद्दत गर्नुभयो। किनकि मेरो पनि पैसा रुपियाँ लिन पुग्दा धेरै नै खर्च लागिरहेको थियो। अरू त के हो, तपाईँलाई एकदमै ठुलो ठुलो धन्यवाद छ है। प्रायः मान्छे सबैलाई तपाईँहरूले एकदमै योगदान गरिदिएकोमा एकदम राम्रो कुरो हो। फेरि पनि यसरी गर्नुहोस्, हामीलाई सपोर्ट दिने कोही मान्छे छैन, माग्दा पनि दिने मान्छे छैन। यो ठुलो कुरो हो। तपाईँहरूले मेरो लागि त एकदम ठुलो कुरो लाग्यो, किनकि हामीले भरोसा गरेको थियौँ र पनि हाम्रो पैसा लिन पुग्दा एउटा सक्षम फ़ाउण्डेशनबाट चाहिँ तपाईँहरूको ग्रुपबाट चाहिँ प्रेसिडेन्ट सेक्रेटरी तपाईँहरूको ग्रुपबाट चाहिँ एकदमै राम्रो कुरोमा चाहिँ मलाई लाग्यो, किनकि एउटा बिमारीलाई नयाँ योगदान गरेकोमा एकदम ठुलो, नयाँ जीवन दिएकोमा चाहिँ एकदम ठुलो मलाई तपाईँहरूमाथि भरोसा लाग्यो। किनकि अब तपाईँहरूलाई पनि परिचय दिनु पर्यो। हुन त म बदमताम लामास डिभिजन धजे गाउँ हो। एउटा शान्ति समाजबाट तपाईँहरूलाई एग्रिमेन्ट साइड तपाईँहरूलाई दिएको, यो कतिवटा कुरोमा तपाईँहरूले भार निभाइदिएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। जति पनि तपाईँहरूमाथि एउटा खाइ नखाइ एउटा प्यास बसेर आइकन बसिरहेको छ होइन, र पनि कतिजनाले एउटा डोनेसनको दिने मान्छेहरूलाई पनि सबैहरूलाई धेरै धेरै धन्यवाद छ है। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, जति डोनेसनमा दिएको छ तपाईँहरूलाई पनि एकदम धन्यवाद छ तपाईँहरूलाई, किनकि तपाईँहरूको मनभित्रबाट दिएको हो, एकअर्कालाई सहयोग पुर्याउनु नै ठुलो योगदान हो। एकदम खुसी लाग्यो मलाई। अब जो पनि छ सक्षम फ़ाउण्डेशनले जे पनि मैले कुरा बुझ्दै जाँदा एकदम सहयोग राम्रो राम्रो गरेको रहेछ, मैले बुझेँ। किनकि मेरो जुन प्यासालाई चाहिँ एकै वचनमा उहाँहरूलाई डकुमेन्ट साइड दिँदा उहाँहरूले एकै तालमा गरिदियो। मेरो ठुलो कुरो हो, करोड करोड दिएको जस्तो हो, कोही करोड करोड मान्छेले दिनु सक्दैन र पनि बिचरा उहाँहरूले खाइ नखाइ भए पनि यसरी दिइराखेको छ। मलाई त एकदम अरब दिएको जस्तै हो यो। मलाई मेरो बिमारीलाई चाहिँ बचाउनु छ, हेरिबस्नु त भएन। त्यही कारण उहाँहरूले चाहिँ त्यो बिमारीलाई देखेर चाहिँ एकदमै खुसी साथले देख्नु उहाँहरूलाई मेरोबाट जिन्दगीभर म बिर्सिने छुइनँ, मैले बिर्सिने छुइनँ, मेरो घर परिवारले बिर्सिने छैन। जति डोनेसन दिनेछ उहाँहरूलाई पनि शुभ भाव्य भएर जाओस्, राम्रो भएर जाओस्। मेरो भनाइ चाहिँ यतिमै राख्दछु। धन्यवाद।